गर्ने सबै कार्य
सबै कार्य। अनि फेरि उठ्ने होइन?
हाम्रो नि हामी भएकोलाई खिच्यो भने के जान्छ
भन्नु न किन? यो चाहिँ थाइल्यान्डको टेम्पल हो। नमस्ते म्याडम।
नमस्ते हजुर।
हजुरले अहिले बुद्ध, मायादेवीको मन्दिर हेरेर आउनुभयो, त्यहाँ क्यामेरा लान मनाइ रहेछ, के के देख्नुभयो त नि त्यहाँ हजुर?
त्यहाँ एकदम नै पुरानो प्राचीन कालदेखिको घर दरबार।
नयाँ वर्ष भ्रमण विशेष 2081 को यो दोस्रो भाग हो। पहिलो भागमा हामीले पोखराबाट स्याङ्जा हुँदै बुटवलसम्मको यात्रा गऱ्यौँ र त्यसलाई हामीले भाग एकमा प्रस्तुत गऱ्यौँ। सबै साथीहरूले हेरिसक्नुभयो होला, नहेर्नु भएको भए पनि मेरो सुवेदी हरिश क्रिएसनमा गएर हेर्न सक्नुहुनेछ। अब हाम्रो यो भाग दुईमा भैरवाको बुटवलदेखि हुलाकी मार्ग हुँदै हामी पर्सा चोक पुग्यौँ र पर्सा चोक पुगिसकेपछि हामी लुम्बिनी क्षेत्रभित्र प्रवेश गर्दछौँ र लुम्बिनी क्षेत्रमा प्रवेश गरिसकेपछि यहाँका सुन्दर दृश्यहरूको जानकारी तथा अवलोकन गराउनेछौँ। लुम्बिनी प्रवेश गरिसकेपछि हामीले सर्वप्रथम यो ओल्ड पिस प्यागोडा देख्न सकिन्छ। लुम्बिनीका हरेक बौद्ध मन्दिरहरूभित्र पस्दाखेरि जुत्ता चप्पल फुकाल्नु अनिवार्य छ र एकदम शान्तसँग प्रवेश गर्नुपर्नेछ, हल्ला नगरिकन।
हामी यहाँ विश्व शान्ति स्तूप अहिले लुम्बिनीमा छौँ।
यो प्यागोडा शैलीमा निर्मित अति सुन्दर बौद्ध स्तूपा हो। यो पोखराको चाइनिज गुम्बा जस्तै नै छ। यो अति सुन्दर, अति शान्त, अति रमणीय, आनन्ददायक गुम्बा। एकजना महिला भिक्षुले बुद्ध भगवानको अति सम्मान र भक्तिका साथ दर्शन गरिरहनु भएको छ। हामी पनि उहाँसँगै भगवान बुद्धको श्रद्धा र भक्तिपूर्वक दर्शन गर्न सिकौँ है।
शरीर अनि वचन अनि मन, शरीर वचन मनबाट चाहिँ हामी शुद्ध हुन पाऊँ भनेर चाहिँ हामीले गर्ने काय वाक चित्त भन्छ नि।
पहिला
काय भनेको शरीरले पनि धेरै पापहरू गरिरहेको हुन्छ, मुखले बोलेर वचनले पनि गरिरहेको हुन्छ, चित्तले पनि गरिरहेको हुन्छ।
हजुर
त्यस्तोबाट चाहिँ सबैबाट मुक्ति पाऊँ, छुट्टी पाऊँ भनेर चाहिँ यस्तो।
ल फेरि एक फेर सिकाइदिनुहोस् यसरी पहिला
सबै कार्य यो शरीरबाट गर्ने सबै कार्य होइन, काय
यसरी सबै कार्यहरू
तिमी गर न।
शुद्ध हुने, अनि मुखबाट बोलेको सबै शुद्ध, अनि चित्तबाट गरेको सबै शुद्ध होस् भनेर।
शुद्ध हुने, शुद्ध मन शुद्ध हुने,
अनि यो घुँडा टेकेर दिनु भयो यसो गरेर।
अनि फेरि उठ्ने होइन?
त्यो तिनचोटि गर्ने, तिनचोटि अब बुद्धसँग धर्मसँग सँगसँग भनेर बुद्ध धर्म सङ्घलाई गर्ने भनेर गर्छ।
मनबाट
अझ सकिन्छ भने त्यो पुरा आर्य अष्टमी।
बुद्धम शरणं गच्छामि। धन्यवाद।
यो शान्त सुन्दर रमणीय मनलाई त्यसै आनन्द दिने यो प्यागोडा शान्ति स्तूपा, विश्व शान्ति स्तूपाको अवलोकन गरेर यहाँको आनन्द लिइसकेपछि अब हामी लुम्बिनी विकास क्षेत्रको भित्री भागतर्फ हामी अब जाँदैछौँ। यो चाहिँ शान्ति स्तूपाको दीप प्रज्वलन गर्ने ठाउँ हो। वास्तवमा लुम्बिनी एउटा शान्तिको प्रतीक, सुन्दरताको प्रतीक र ज्ञानको खानी भएको एउटा अति नै अलौकिक स्थान रहेछ लुम्बिनी। हामी लुम्बिनी क्षेत्रभित्र प्रवेश गर्दाखेरि टिकट लिनुपर्ने हुन्छ। यो टिकट काउन्टर हो र हामीले सवारी साधनको र मायादेवी मन्दिरको मात्र टिकट काट्नुपर्छ, अन्य स्थानको चाहिँ पर्दैन। भगवान गौतम बुद्ध जन्मिनु भएको यो पवित्र भूमिमा विभिन्न देशहरूले आ आफ्ना बुद्धका मन्दिर गुम्बाहरू बनाएका छन्। त्यसमध्ये अहिले हामी चाइनिज गुम्बाभित्र प्रवेश गर्दैछौँ। हेरौँ यहाँको सुन्दर दृश्यहरू।
अहिले हामी चाइनिज गुम्बाभित्र नै छौँ। यो सबै चाइनिज गुम्बा हो, चाइनिज टेम्पल एरियामा छौँ हामी।
चाइनिज टेम्पल अहिले पुनर्निर्माण तथा मर्मत सम्भारको कार्य पनि हुँदै रहेछ र पनि हामीलाई हेर्नको लागि कुनै असुविधा थिएन। चाइनिज गुम्बालाई सरसर्ती हेर्दाखेरि यहाँ निकै सुन्दर र कलात्मक चित्रहरू, आर्ट्सहरू र भगवान बुद्धका सुन्दर मूर्तिहरू र एकदम शान्त, सुन्दर र रमाइलो चाइनिज गुम्बा रहेछ यो।
यो सभ्य र भव्य, सुन्दर, शान्त र रमाइलो चाइनिज गुम्बा हेरिसकेपछि अब हामी लाग्दैछौँ कोरियन टेम्पलतर्फ। कोरियन टेम्पल हेरिसकेपछि हामीलाई लाग्थ्यो कोरिया पनि कला र संस्कृतिमा निकै धनी रहेछ भन्ने कुराको झझल्को दिइरहेको थियो कोरियन टेम्पलले।
मन पर्यो त्यो। खान्छन् क्या पिउन।
कोरियन टेम्पलको अवलोकन गरिसकेपछि अब हामी लाग्दैछौँ अस्ट्रेलिया र क्यानाडाद्वारा संयुक्त रूपमा निर्मित बुद्ध टेम्पलतर्फ।
यो चाहिँ क्यानाडा र अस्ट्रेलियाको संयुक्त रूपमा बनेको टेम्पल हो।
बडो रमाइलो भइरहेको
रमाइलो छ है, अलि गर्मी छ होइन।
हो, उहाँले भने जस्तै लुम्बिनी घुम्दाखेरि, भ्रमण गर्दाखेरि निकै रमाइलो हुन्छ। चर्को घाममा गर्मी भएको पनि पत्तै हुँदैन, तिर्खा लागेको पनि पत्तै हुँदैन, भोक लागेको पनि पत्तै हुँदैन, थाकेको पनि पत्तै हुँदैन।
बुद्धं शरणं गच्छामि।
खालि रमाइलो, शान्त, सुन्दर लुम्बिनी। पोखरीमा फुलेका कमलका फुलहरू हेर्दैछिन् मेरी कान्छी छोरी।
अब हामी नेपालको बौद्ध टेम्पल अन्तर्गत हामी अब प्रवेश गर्दैछौँ। यो चाहिँ नेपालको, यो कुन टेम्पल हो कान्छा? कुन टेम्पल हो? नेपालको बौद्ध टेम्पल।
नेपालको बौद्ध टेम्पल भित्रको दृश्यहरू खिच्न र भिडियो बनाउन मनाही रहेछ, यसकारण हामीले भित्रको दृश्य देखाउन सकेनौँ।
ए फोटो खिच्न पाइएन है।
भित्र निकै सुन्दर बौद्ध मूर्तिहरू, शान्त वातावरण र अनेक कला कौशलले भरिएको सुन्दर बसिरहँ जस्तो लाग्ने आनन्दै आनन्द प्राप्त हुने अति सुन्दर ठाउँ छ भित्र, जसको आनन्द लिन र यी सुन्दर दृश्य हेर्न हामी आउनै पर्छ लुम्बिनीमा, लुम्बिनीको यो नेपालको गुम्बाभित्र। नेपालको सुन्दर मन्दिर हेरिसकेपछि अब हामी जाँदैछौँ फ्रान्सको गुम्बाभित्र, टेम्पल अफ फ्रान्स हेर्नको लागि। फ्रान्सको यो सुन्दर गुम्बा भने हेर्नको लागि माथिल्लो तलामा जानु पर्दो रहेछ। हामी उक्ल्यौँ माथिल्लो तलामा। फ्रान्सको बौद्ध गुम्बाभित्र गएर हामीले बुद्ध भगवानको दर्शन गरिसकेपछि अब हामी फेरि अर्को टेम्पलतर्फ जाँदैछौँ। कति कञ्चन र सफा पानीको पोखरी, वरिपरिका सुन्दर बाटाहरू, सफा र शान्त वातावरण, आहा कति मनमोहक, मनै प्रफुल्लित हुने दृश्यहरू छन् लुम्बिनीमा। अहिले हामी कुन मन्दिरमा प्रवेश गर्दैछौँ?
अहिले हामी जर्मनमा छौँ।
अहिले हामी टेम्पल अफ जर्मनीमा प्रवेश गर्दैछौँ र यहाँका सुन्दर दृश्यहरूको अवलोकन गर्दैछौँ। जर्मनको टेम्पल यो विशेष किसिमको छ, सबैभन्दा विशेष र उत्कृष्ट एउटा बुद्ध दर्शनको सङ्ग्रहालय जस्तो नै छ। यसको वरिपरि भगवान बुद्धका जीवनीमा आधारित विभिन्न मूर्तिहरू प्रदर्शन गरिएको छ, जसले बुद्धको जीवनको र उहाँको जीवनीको झझल्को दिइरहेको प्रतीक हुन्छ।
बुद्ध भगवानको जीवनी र बुद्ध दर्शनको विभिन्न चरणका यी सुन्दर दृश्यहरू यहाँ प्रस्तुत गरिएका छन्। टेम्पल अफ जर्मनीको वरिपरिका दृश्यहरू हेरिरहेकै अवस्थामा जर्मन गुम्बाभित्र एक महिला यसरी लम्पसार परेको दृश्य पनि देखियो।
सिङ्गापुरको टेम्पल, सिङ्गापुरको।
अहिले बाबाले निस्केछ।
यो चाहिँ भक्तपुरको मङ्काखलले बनाएको है।
भक्तपुरको मङ्काखलद्वारा निर्मित यो सुन्दर बुद्ध गुम्बा। लुम्बिनीका सुन्दर दृश्य हेर्दा हेर्दै हामीलाई थकाइ लागेको पनि पत्तै भएन र अहिले हामी खुट्टालाई आराम दिइरहेका छौँ केही क्षणको लागि। केही बेर हल्का आराम गरिसकेपछि हामी फेरि लुम्बिनीका सुन्दर दृश्यहरू हेर्नको लागि हामी बाहिर निस्क्यौँ। अहिले हामी लुम्बिनीको टेम्पल अफ टिबेटमा प्रवेश गर्दैछौँ र यहाँका सुन्दर दृश्यहरू हेर्दैछौँ, बुद्ध भगवानको दर्शन गर्दैछौँ।
यो चाहिँ थाइल्यान्डको बबाल टेम्पल।
हाम्रो भ्रमण अहिले लुम्बिनीको टेम्पल अफ थाइल्यान्डमा भइरहेको छ। अति नै सुन्दर बब्बाल कलाकृतिले झकाउ भएको यो टेम्पल अफ थाइल्यान्ड हेर्न लायक अति नै सुन्दर बौद्ध गुम्बा हो। यहाँको सुन्दर दृश्यमा भारतीय पर्यटकहरूले एक ग्रुपिङ फोटो खिच्नु भएको छ। जुन
यो हो कम्बोडियाको मन्दिर, टेम्पल अफ कम्बोडिया। कम्बोडिया।
यो हो कलाकृतिले सजी सजाउ भएको अति नै सुन्दर मन्दिर, कम्बोडियाको अति नै सुन्दर कलाकृतिको अद्वितीय नमुना।
यो चाहिँ अब बर्माको म्यानमार temple of Myanmar,
Golden temple of Myanmar, बर्माको सुनौलो मन्दिर, बुद्ध गुम्बा।
तातो छ काका। बर्माको गोल्डन टेम्पल।
तर यो बौद्ध गुम्बाभित्र प्रवेश गर्न नपाइने रहेछ।
ल
बाहिरैबाट हामीले यसको दृश्य अवलोकन गर्यौँ।
त्यो त जर्मनीले बनाएको हो के, कस्तो आउँछ।
होइन,
अब हामी मायादेवीको मन्दिरतर्फ जाँदैछौँ। मन्दिर जान भने गाडी जाँदो रहन्छ, पैदल यात्रै गर्नुपर्ने भएको हुनाले अब हामी यस्तो चर्को घाममा पैदल यात्रा गर्दैछौँ। 1.5 किलोमिटर ठ्याक्कै।
अघिहरूको स्तूपा हो त्यो।
सिधै आउँछु भने नि पाइयो कि यहाँ त्योबाट स्तूपाबाट।
तर बोटमा आउनु पर्यो।
त्यहीँ त
परेन है बस्नु।
पर्दैन। अब तपाईँहरू दर्शन गर्ने, गाडीमा आउने, टक्क खाना खाने ठाउँमा जाने, खाना खाने, त्यहाँबाट लाग्ने।
ल, अब हामी पैदल यात्रा गर्दैछौँ मायादेवी को मन्दिर जहाँ बुद्ध जन्मिनु भएको थियो।
नेपालको लुम्बिनीमा शाक्य मुनि राजाहरू राजपरिवारमा सिद्धार्थ गौतमको रूपमा जन्मनुभएका भगवान बुद्ध राजपरिवारको सम्पूर्ण सुख
गर्मी छ तर
के है
सुविधा मोज मस्ती सबैलाई त्याग गरी प्राणी मात्रको भलाइको लागि सबै कुरा त्यागेर दुःख कष्ट सबै सहेर एउटा बुद्धत्व प्राप्त गरेर भगवान गौतम बुद्धको रूपमा स्थापित हुनुभएको भगवान बुद्धको जन्मभूमि यस लुम्बिनी जुन नेपालमा पर्दछ।
म्याडमलाई चाहिँ अलि गाह्रो भयो।
यस पवित्र देवभूमि लुम्बिनीमा विभिन्न मित्र राष्ट्रहरू, विश्वका प्रायजसो देशहरूले बुद्धको सम्झना र सम्मान स्वरूप बौद्ध मन्दिर चैत्य जुन निकै सुन्दर, शान्त र रमणीय छन्, ती हामीले सबै हेऱ्यौँ, निकै रमाइलो लाग्यो। अब हामी मायादेवी मन्दिर जहाँ भगवान गौतम बुद्ध जन्मनु भएको थियो सो स्थानमा प्रवेश गर्दैछौँ।
ल ल ल अहिले लाउनु के ल।
यहाँ हामीले टिकट काट्नुपर्छ।
ऊ भयो अनि बाबु खाना। नफुकाल के।
लगाउनु त छोराले त्यति माया दिएपछि लगाऊ के, यो भाग छ के। दर्शकवृन्दहरू यो के भन्नु होला, यहाँ एकदम ढुङ्गा तातेर एकदम पोलिराखेको छ खुट्टो मन,
मैले गर्मी भएर
त्यो भएर मम्मीको खुट्टा पोल्यो भनेर छोराहरूले माया गरेर मोजा दिए। मम्मीको आज मोजा थिएन,
मैले फेरि गर्मी भनेर लगाएँ।
टिकट दिएर मात्रै भित्र जानुपर्ने रहेछ। यो इँटा तातेको हुनाले कार्पेटको व्यवस्था पनि रहेछ। तिम्रो किताबमा भएको यही हो कान्छा? कान्छाको किताबमा भएको चाहिँ मन्दिर आइपुग्यो है।
अब हामी मायादेवी मन्दिरको भित्री भागमा प्रवेश गर्दैछौँ, जहाँ क्यामेरा लान र भिडियो खिच्न मनाही गरिएको छ। यो बाहिरको पुरातात्विक महत्त्वका ठाउँहरू हुन् यी।
बुद्ध शाक्यमुनि राजाहरूको भग्नावशेष, दरबारको भग्नावशेष अवस्था यो।
अहिले हामी मायादेवी मन्दिरको भित्री भाग अवलोकन गरेर बाहिर निस्किसकेका छौँ।
नमस्ते म्याडम,
नमस्ते हजुर।
हजुरले अहिले बुद्ध मायादेवीको मन्दिर हेरेर आउनुभयो, त्यहाँ क्यामेरा लान मनाइ रहेछ, के के देख्नुभयो थियो नि त्यहाँ हजुरले?
त्यहाँ एकदमै पुरानो प्राचीन कालदेखिको घर दरबार रहेछ त्यहाँ। त्यहाँ बुद्ध जन्मिनु भएको एउटा शिला जस्तै त्यो रहेछ। अनि एकदम जीर्ण जीर्ण भएको, अब हामी त गाउँको गाह्रो जस्तै, तर यो चाहिँ छुट्टै किसिमको दरबार भएको हुनाले यहाँ अलिक विशेष किसिमको रहेछ। त्यसैलाई नै मर्मत गर्दै गर्दै र यसलाई जगेर्ना गर्नको लागि त्यहाँ विभिन्न किसिमका जगेर्ना गरिराख्नु भएको रहेछ जीर्ण अवस्थाको पनि। तर राम्रो लाग्यो, एकदम सुन्दर शान्त, एकचोटि घुम्नै पर्ने ठाउँ जस्तो लाग्यो है मलाई चाहिँ।
हस् धन्यवाद। मन ल हेर्नुहोस्, लुम्बिनी, वास्तविक लुम्बिनी यही हो जुन नेपालमा पर्छ, तर अन्य देशहरूले पनि दावी गरिरहेका छन् बुद्ध हाम्रो देशमा जन्मिएको हो भनेर। कसरी अर्को देशमा पर्न सक्छ? यो त नेपाल लुम्बिनी जहाँ बुद्ध जन्मिनु भयो, यही हो बुद्ध जन्मिएको ठाउँ मायादेवीको मन्दिर।
विश्वका प्राय सबै देशहरूले मान्यता दिएर बुद्ध लुम्बिनीमै जन्मेको हो भनी र लुम्बिनी नेपालमा पर्छ भनी। विभिन्न देशले बुद्धको सम्मान स्वरूप बुद्धको अर्ती उपदेश वाणीहरूलाई अनुसरण गर्दै विभिन्न देशले सुन्दर र कलात्मक बुद्ध मन्दिर र बुद्धका मूर्तिहरू बनाउनु भएको छ। त्यसले हाम्रो छाती गर्वले फुल्छ, हाम्रो शिर ठाडो हुन्छ, किनभने हामी भगवान बुद्ध जन्मेका देशका नागरिक हौँ। तर हाम्रो मित्र राष्ट्र भारतको भने त्यहाँ कुनै पनि बुद्ध मन्दिरहरू देख्न सकिएन। किन?
यहाँभित्र पानीहरू त्यस्तो किन्ने ठाउँ रहन्छ है, त्यहाँ जान मिल्यो अहिले त्यहाँबाट। मायादेवीले आफूलाई गर्भ अवस्थाको प्रसव पीडा हुँदाखेरि यहाँ आएर दर्शन गर्नुभयो रहेछ भन्ने किंवदन्ती रहेछ है यहाँको चाहिँ।
हो, यस चौताराको पिपलको बोटमुनि मायादेवीलाई प्रसव पीडा भएको अवस्थामा यहाँ आएर दर्शन गर्नुभएको भन्ने भनाइ पनि रहेको छ।
जहाँ बुद्ध जन्मिनु भएको थियो र यसको साथमा यो अशोक स्तम्भ जुन भाँचिएर अहिले यो अवस्थामा रहेछ। यो पहिला यसको चुच्चो पनि थियो, यो अहिले भत्किएर यसको चुच्चो चाहिँ कहाँ यहाँ राखिएको छ जस्ताको तस्तै।
वास्तवमा लुम्बिनी यस्तो विशाल ठाउँ रहेछ र भव्य, जसलाई एक दिनमा घुमेर घुम्न नसकिने, बुझेर बुझ्न नसकिने एउटा संसारकै महत्त्व बोकेको विश्व हेरिटेज अन्तर्गत पर्ने लुम्बिनी रहेछ यो। यस्तो हामीले पनि बुद्धका पञ्चशीलका सिद्धान्तहरूको पालना गर्ने प्रण गरौँ। नम्बर 1, म प्राणी हत्या गर्दिन। म कसैलाई नदिइकन लिने कर्म गर्दिन। म काम रागको विषयमा नराम्रो आचरण गर्दिन। म झुटो कुरा बोल्दिन। म जाँड रक्सीको सेवन गर्दिन। तसर्थ विश्व सम्पदामा सूचीकृत लुम्बिनीको तपाईँ हामी सबैले संरक्षण गर्नुपर्छ, यसको सम्वर्धन गर्नुपर्छ।